नमस्ते guys, welcome to the video. This is reply to Insta photo by Kali Prasad Baskota. हामीले यसको लागि एकदमै मेहनत गरेका छौँ, दिन रात नभनी खटेका छौँ। यो क्रिएसन गर्नको लागि धेरै टाइम लागेको थियो हामीलाई। सागर, हामीलाई कति लागेको थियो यो लेख्नको लागि?
15 दिन।
एक्ज्याक्टली गाइज, 15 दिन एकदम धेरै मेहनत गरेका छौँ। This is a gold creation, एकदमै हाम्रो ओरिजिनल हो, कसैको कपी पनि गरेको छैन। So please listen to our song, okay? Thank you.
तिमीलाई माया गर्छु म, तिम्रो
इन्स्टाको फोटो सधैँ हेरी
बस्छु म।
Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video.
Have you ever felt?
Are you listening? Damn.
KIUC presents Honest Podcast.
यो पालिको तातो न्युज, अब रेस्टुरेन्ट तथा बारहरूले आफ्नो बिलमा उसले लगाउने 10% सर्भिस चार्ज जोड्न नपाउने भएका छन्। According to a document signed by Restaurant and Bar Association of Nepal, कस्टमरले कन्ज्युम गरेको खानामा जोडिने 10% सर्भिस चार्ज अब एड गर्नु कम्पलसरी छैन। Finally, people are getting to pay what they see on the menu. There is a huge difference between restaurants that levies 10% service charge and that doesn't. Hello sir, नमस्ते sir, welcome to our restaurant sir. के खानुहुन्छ सर, के लिनुहुन्छ? ए, सुसु आइरहेछ हजुरलाई? ओके, टोइलेटमा जानु छ कि यही ल्याइदिउ खाली बोतल एउटा?
भाइ, यहाँ टोइलेट कहाँ हो?
घर मत। त्यति धेरै चाहिँ गर्दैन, अलिअलि एक्जाजरेसन मात्रै हो, तर स्टिल फरक चाहिँ हुन्छ। तर यो डिसिजन हुने बित्तिकै workers union came in the scene and disagreed. Madam, this is spaghetti Napolito, very very tasty, very very Italiano.
ए, अब 10% सर्भिस चार्ज हट्यो रे नि त।
के को नेपोलितो सेपोलितो? चाउमिन हो चाउमिन, मैदाले बन्या, खाएपछि ग्यास्ट्रिक हुन्छ। वर्कर युनियनले के भने भन्दा 10% सर्भिस चार्ज घटाइयो भने उनीहरूको स्यालेरी पनि सब्सट्यान्सियल्ली घट्छ। सर्भिस चार्जबाट कलेक्ट भएको 72% चाहिँ वर्करलाई दिन्थ्यो भने 23% म्यानेजमेन्टले राख्थ्यो। अब सर्भिस चार्ज घटेपछि डेफिनेटली वर्करहरूको पनि स्यालेरी घट्छ।
ल हेर भाइ, नगरपालिका ट्याक्स बढाउने, रेस्टुरेन्टहरू सर्भिस चार्ज, स्कुलहरू फिस नबढ्ने भने चाहिँ दुईटा कुरा मात्रै, एउटा कर्मचारीको तलब, अर्को चाहिँ यो मुलाको कपाल।
But to address this situation, management has said salary तथा बेनिफिट्सहरू कट हुँदैन। वर्करहरूको स्यालेरी र बेनिफिट्स एडजस्ट चाहिँ कसरी हुन्छ?
सबै इम्प्लोइहरूको स्यालेरी घटेको छ यो 10% वाला काण्डले, तर म मेरो प्रफिटबाट सबैजनालाई सेम स्यालेरी दिन्छु।
यस्तो त म भन्दिनँ नि। सो don't be happy यदि रेस्टुरेन्टले त्यो हेर्दै घिनलाग्दो मेन्यु चेन्ज गर्यो भनेर। मेन्यु मात्र होइन, अब प्राइस पनि अपडेटेड हुनेवाला छ। अन the contrary, labour युनियनले के भनेको छ भन्दा 10% सर्भिस चार्ज डिसमिस गर्नुभन्दा बरु खानाको प्राइस घटाइदेऊ, which is true. I don't think the prices that Nepalese restaurant set is scientific. The competition in market is very high. The cost of production for our product is 4 rupees. We could sell it for 10 rupees, but our competitor, they're selling it at 6 rupees. So we are going to sell our product at 5 rupees. Thus, we are going to penetrate the market.
दाइ, यो ट्र्याकको कति हो?
भाइ, तिमीलाई भनेर 1500 मात्रै।
कहाँ दाइ, त्यहाँ 600मा दिइरहेछ।
ए भाइ, त्यो चाइनिज हो, चाइनिज। यो क्वालिटी हेर न कति राम्रो छ, हेर ल, के पनि हुँदैन यी।
ल ल, हालिदिनु त, झोलामा हालिदिनु।
And on top of that, some restaurants were registered in VAT, they charge 13% VAT on the food price. लास्टमा आउने तपाईँले तिर्ने बिलमा।
भाइ, मेरो ब्ल्याक कफीको कति भयो?
Sir, first of all, it's not black coffee, it's Americano. तपाईँको कति भयो म क्यालकुलेट गर्छु है। तपाईँको हजुरको Americano 300 plus 10% service charge, that is 330, plus VAT पनि 13%, 369, plus 1.3% service tax, सबै गरेर 371.9 रुपिज।
भाइ, एउटा कुरा भने मलाई, तेरो रेस्टुरेन्टको बिल हो कि नेसनल इन्कमको क्यालकुलेसन?
Why, किन यति धेरै कष्ट हामीलाई? सर, हजुरहरू भनेको हाम्रो कस्टमर, हजुरहरूको नाममा नै कष्ट छ, अलिकति त कष्ट हुने भइहाल्यो नि, त्यसैले अलिकति कष्ट गरेर मर्नु होला है त customer. This is the condition of Nepal. कुहिन लागेको तरकारी पसलेले अर्ग्यानिक भनेर बेच्न राखिदिन्छ। बेच्न राख्नु ठुलो कुरा भएन, हामी पत्याएर किनिदिन्छौँ। आजकल नेपालिज कल्चरमा रेस्टुरेन्ट जाने कल्चर पनि छिरिसकेको छ। धेरै मान्छेहरूको प्यासन जस्तै अन्टरप्रेनरसिप, जस्तै राइटिङ, जस्तै डुइङ स्ट्यान्डअप कमेडी हो, त्यस्तै गरेर eating food, it also has become a passion. अनि यो प्यासनले गर्दाखेरि रेस्टुरेन्ट तथा होटेलवालाहरूलाई धेरै फाइदा भइरहेको छ।
र यस्तो अवस्थामा धेरै कस्टमरहरू अट्र्याक्ट गर्ने अब्जेक्टिभले यो 10% सर्भिस चार्ज घटाइएको हो भने that's very good. Service charge घटेर रेस्टुरेन्टवालाहरूको प्रफिट कम त पक्कै होला, तर चिन्ता लिनु पर्दैन। सर्भिस चार्जबाट गुम्ने रेभिन्यू फिर्ता उठाउनको लागि रेस्टुरेन्टहरूसँग 101 आइडियाहरू छन्। The major one being DSLR को फोटो। आजकल we don't go to restaurant to eat food. What? तपाईँ खाना खानलाई जानुहुन्छ रेस्टुरेन्ट, हामी त फोटो खिच्न जान्छौँ। गाइज, आज हामी नाइट आउट जाँदैछौँ। Yes, so I was thinking let's go to Trisara.
Night आउटलाई त म त अलवेज रेडी हो नि। त्यो लाजिमपाटवाला जाने होइन?
No, no, not that लाजिमपाटवाला। Oh my god. We are going to Darbar Margwala Trisara, okay? Look at this photo, guys. Darbar Margwala photographer. Oh my god, कस्तो ओभर एक्सपोज गरेको फोटोलाई, यस्तो राम्रो मान्छेलाई। But on the other hand, Darbar Margको हेर त, यति राम्रो फोटो खिच्छ फोटोग्राफरले। So we're going to Darbar Margwala. No questions. Fucking stupid people, bitches.
तिम्रो एनालिसिस दामी रहेछ है। ल डन, दरबारमा गयो हामी।
अब मैले जे भन्न गइरहेको छु यो मेरो पर्सनल ओपिनियन हो। इन्स्टेड अफ इम्पोजिङ यो 10% सर्भिस चार्ज, राम्ररी सर्भिस दिनुहोस्। Maybe will tip you more than 10%, I don't know. म त बाहुन हो, म त दिन्न कि।
Self stereotype. Thanks for watching this video. ठिक छ।
Confusion at the beginning. Priority is always for you.
Sir, English.
Language is not a barrier at all when you are with KIEC.
Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation.
KIEC Corporate Office, Dilli Bazaar, Kathmandu. Phone 01 244 3526.